हालाकि अब अहिले विभिन्न स्थानीय तहबाट नियुक्ति भएका कर्मचारी पनि चाहिँ सामान्य प्रशासन मन्त्रालयबाट सरुवा भएर विभिन्न ठाउँमा कार्यरत रहनु भएको छ भन्ने हामीले सुनेका छौँ। त्यो बिल्कुलै गलत काम भइरहेछ। त्यसो गर्न कुनै पनि हालतमा मिल्दैन। एउटा पालिकाले एउटा सन्दर्भमा 20-25 वर्ष अगाडि नियुक्ति गरेको कर्मचारी त्यो पालिकाबाट अब अनुकूल हुने ठाउँमा आफ्नो प्रभाव या चाहिने एप्रोच प्रयोग गरेर आफूले चाहेको ठाउँमा सरुवा भएर काम गर्न पाउनुपर्छ भन्ने कुरा यो कुनै सिद्धान्तले, कुनै कानुनले, कुनै नीतिले मिल्दैन। त्यो भइराखेको छ। ती कुराहरू सम्पूर्ण रूपमा गलत छन्। ती कुराहरूलाई सुधार गर्नुपर्छ। उहाँहरू जहाँ नियुक्ति हुनुभएको छ त्यहीँ जानुपर्छ र उहाँहरूलाई त्यसरी सरुवा गर्न पाउने कानुन निर्माण गरेर सरुवा गरिन्छ भने त्यो चाहिँ जायज हुन्छ। अहिले कानुनको अभावमा जथाभावी गरिएका सरुवा, यी सरुवाहरू गलत छन्। यो सामान्य प्रशासन मन्त्रालयले यी कुरा सच्याउनुपर्छ। हामीले केही कुरा सुनिरहेका छौँ, बुझिरहेका छौँ।
सम्मानित अदालतमा पटक पटक उल्लेख सङ्ख्यामा रिट निवेदन पर्ने गरेका छन्। विभिन्न रिट निवेदनका कारण धेरै विज्ञापनका प्रक्रिया समेत स्थगित गर्नु परेको अवस्था छ। यसकारण आयोगका पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका बमोजिमका काम कारबाही समेत प्रभावित भएका छन्। आयोगका माथिल्ला पद र मातहतका पदका विज्ञापन र काम कारबाहीहरूमा अग्रपृष्ठ सम्बन्ध हुने कतिपय सेवा समूह तथा पदका एकीकृत र संयुक्त परीक्षा सञ्चालन हुने हुँदा एउटा विज्ञापनमा परेको रिट निवेदनको कारण सोहीसँग सम्बन्धित अन्य विज्ञापन तथा सोभन्दा तल्ला पदका विज्ञापनहरूमा समेत असर पर्ने, एक आर्थिक वर्षका कामहरू अर्को आर्थिक वर्षमा गर्नुपर्ने, एउटै पदको परीक्षा नतिजाका कार्यहरू अलग अलग समयमा छुट्याएर गर्नुपर्ने भएको हुँदा यसबाट कार्य समय लागतमा समेत असर पर्नुका साथै समयमा कार्य सम्पादन गर्न र निकायहरूबाट माग भई आएका जनशक्ति समयमा नै सिफारिस गर्न समेत कठिनाई भई आएको कार्य सम्पादनमा असर परेको अवस्था छ। आएका समस्याहरू सम्बोधन गर्नुपर्ने विषय। मान्य सभापतिज्यू, आयोगको कार्य सम्पादन प्रक्रियालाई सहज बनाउन एवं गुणस्तरीयता र विश्वसनीयताको आधारलाई थप मजबुत बनाउन देहायका विषयहरूमा प्राथमिकताका साथ सम्बोधन गर्नुपर्ने देखिएको छ। भौतिक पूर्वाधार र अन्य सुधार। आयोगको केन्द्रीय कार्यालय र मातहतका सहसचिव प्रमुख हुने लोकसेवा आयोग धनकुटा, जलेश्वर, काठमाडौँ, पोखरा, बुटोल, सुर्खेत र दिपायल कार्यालयहरू तथा उपसचिव प्रमुख हुने लोकसेवा आयोग इलाम, खोटाङ, हेटौँडा, बागलुङ, दाङ, जुम्ला तथा महेन्द्रनगर कार्यालयहरू रहेका छन्। उक्त कार्यालयहरूमध्ये 7वटा कार्यालय भवन धनकुटा, जलेश्वर, दाङ, हेटौँडा, इलाम, बागलुङ, महेन्द्रनगरहरू नयाँ निर्माण गर्न र बाँकी 6वटा कार्यालय भवनहरूमा परीक्षा हल समेत रहने गरी स्तरोन्नति गर्न अत्यावश्यक रहेको छ। नवीनतम परीक्षण प्रविधि अवलम्बन गर्नका लागि पर्याप्त शोध अनुसन्धान गर्न स्रोतको व्यवस्थापन गर्न सकिएको छैन। परीक्षा केन्द्र व्यवस्थापन। आयोगको मुख्य कार्य पदपूर्तिका लागि विज्ञापन प्रकाशन गर्नु, परीक्षा सञ्चालन गर्नु र उपयुक्त उम्मेद्वार सिफारिस गर्नु हो। आयोगका केही कार्यालयहरूमा सीमित मात्रामा भए पनि आफ्नै परीक्षा हल निर्माण गर्ने कार्य भइरहेको छ, तर ती पर्याप्त छैनन्। हाल विद्यालय क्याम्पसका कक्षा कोठालाई परीक्षामा प्रयोग गर्ने गरिएको छ, जसले परीक्षाका लागि बिदाको दिन कुर्नुपर्ने, बिहान बेलुका परीक्षा सञ्चालन गर्नुपर्ने र कहिलेकाहीँ त विद्यालय बिदा गरिदिन अनुरोध गर्नुपर्ने अवस्था समेत सिर्जना भएको छ। 1-2 हजारसम्म उम्मेदवार हुने विज्ञापनका लागि आयोगको आफ्नै परीक्षा भवन तयार गर्न सकिएमा शाखा अधिकृत, नासु, खरिदार जस्ता अत्यधिक उम्मेदवार हुने बाहेक सबै परीक्षा सञ्चालनमा सहजता हुन्छ। तसर्थ सहसचिव कार्यालय प्रमुख हुने कार्यालयहरूमा न्यूनतम 500 र उपसचिव कार्यालय प्रमुख हुने कार्यालयमा कम्ती न्यूनतम 200 परीक्षार्थी क्षमताको परीक्षा भवन निर्माण गर्नु अत्यावश्यक रहेको छ। मानव संसाधन व्यवस्थापन र आर्थिक प्रशासनमा नीतिगत सुधार। मुलुकको सार्वजनिक प्रशासन सञ्चालनका लागि आवश्यक उपयुक्त जनशक्ति छनौट गरी सिफारिस गर्ने महत्त्वपूर्ण जिम्मेवारी रहेको लोकसेवा आयोगको निर्णय प्रक्रियामा वस्तुनिष्ठता, स्वच्छता र निष्पक्षता कायम गर्न अधिकतम प्रशासनिक तथा आर्थिक स्वायत्तता सुनिश्चित हुन आवश्यक रहेको छ। दशकौं लामो सत्प्रयासबाट स्थापित आयोगको विशिष्ट कार्य प्रणालीको जगेर्ना गर्नका लागि आयोगका कर्मचारीको अहम भूमिका रहने हुँदा जनशक्ति परिचालनका विषयमा आयोगको स्वायत्तता रहनु अत्यावश्यक छ। त्यसै गरी कार्य सम्पादनका सिलसिलामा कर्मचारीलाई गोप्य र अति संवेदनशील तवरले अतिरिक्त समय कामकाजमा खटाइरहनु पर्ने र विषय विज्ञ वा दक्षलाई पनि समय सापेक्ष सुविधा उपलब्ध गराउनु पर्ने भएकोले सो सम्बन्धमा आर्थिक सुविधाको निर्धारण गर्ने लगायतका विषयमा आर्थिक स्वायत्तता रहेमा मात्र निर्बाध रूपमा कार्य सम्पादन गर्न सहज हुने अवस्था रहेको छ। आयोगको उच्च साख र छविलाई दृष्टिगत गर्दै नेपालको संविधानले अधिकार र जिम्मेवारी थप गरी विश्वास गरेको यथार्थताको विपरीत साबिकको लोकसेवा आयोग ऐन 2066ले दिएको आर्थिक तथा प्रशासनिक अभ्यासहरूमा समेत सङ्कुचन हुने गरी हालै जारी भएको लोकसेवा आयोग ऐन 2079 मा समावेश भएका केही प्रावधान व्यवस्थाहरू उपयुक्त नदेखिँदा पुनर्विचार गर्न आवश्यक छ। निजामती सेवा कानुन तर्जुमा सङ्घीय संरचनाको पदपूर्ति प्रक्रियालाई सङ्घीय कानुनबाटै व्यवस्थापन गर्न उपयुक्त हुने हुँदा अदालतबाट आदेश भएका तथा विचाराधीन मुद्दाका विभिन्न विषयको समेत उचित सम्बोधन हुने गरी यथाशीघ्र सङ्घीय निजामती सेवा सम्बन्धी कानुन तर्जुमा हुने अपेक्षा लिएको छ। वार्षिक प्रतिवेदनहरूमा दिएका सुझावहरूको कार्यान्वयन लोकसेवा आयोगले समग्र निजामती सेवामा सुधार लगायत विभिन्न महत्त्वपूर्ण विषयहरूमा आयोगका वार्षिक प्रतिवेदन मार्फत नेपाल सरकारलाई सुझाव प्रदान गर्दै आएको छ। उक्त सुझावहरूलाई गम्भीरतापूर्वक लिई नीतिगत एवं कार्यविधिगत सुधारहरू हुन सकेमा सार्वजनिक प्रशासनलाई थप व्यवस्थित र प्रभावकारी बनाउन सहयोग पुग्ने देखिन्छ। माननीय सभापतिज्यू, यी विषयहरू म चाहिँ व्यक्तिगत रूपमा लोकसेवा आयोगमा 2044 सालमा शाखा अधिकृत भएर पनि पहिलो पदस्थापन मेरो लोकसेवा आयोगमै भएको हो। पुरा अवधि मैले 5 वर्ष लोकसेवा आयोगमा त्यतिखेर बिताएँ। सहायक सचिव भएपछि पनि लोकसेवा आयोगमै म बसेँ, उपसचिव भएपछि पनि म लोकसेवा आयोगमा बसेँ, अञ्चल कार्यालय समेतमा बसेँ र सचिव भएपछि पनि लोकसेवा आयोगबाटै म 4-5-6 महिना काम गरेर नयाँ संविधान जारी भएपछि अवकाश भएको हुनाले मेरो अनुभवको आधारमा र हाम्रो यो 3.5 वर्षको कार्य सम्पादनको अनुभव र यथार्थताको आधारमा हामीले प्रस्तुत गरेका छौँ। यो ऐनमा हामीलाई चाहिँ सङ्कुचन भएको भन्ने विषय चाहिँ म अलिकति अनुरोध गर्न चाहन्छु कि हाम्रो आर्थिक र प्रशासनिक स्वायत्तताको हाम्रो अर्थ के छ भने सम्पूर्ण रूपमा स्वायत्त होइन, प्रशासनिक स्वायत्ततामा चाहिँ लोकसेवा आयोगमा गोप्य ढङ्गले काम गर्नुपर्ने निष्ठावान कर्मचारीहरू अन्यत्र चाहिँ जान इच्छा पनि नगर्ने या जान नपाएका लोकसेवा आयोगमै अहिले पनि लोकसेवा आयोगमा 20 देखि 25 जना कर्मचारीहरू 15-20 दिनसम्म निरन्तर आयोगभित्रै रहनुपर्छ। फोन सम्पर्क विच्छेद गरेर बाहिर जान आउन नपाउने गरी गोप्य काममा बस्नुपर्ने हुन्छ। त्यस्तो संवेदनशील ठाउँमा पहिले चाहिँ कर्मचारी खटाउँदा लोकसेवा आयोगको सहमति लिनुपर्ने भन्ने पहिलेको ऐनमा व्यवस्था थियो भने अहिले चाहिँ गोप्य काम गर्ने कर्मचारी मध्ये 15% जति कर्मचारी लोकसेवा आयोगको परामर्शमा भनेको हुनाले यसलाई अत्यन्त फितलो रूपमा ऐनमा समावेश गरिएको छ। यसप्रति लोकसेवा आयोग सहमत छैन। ऐनमा आइसकेको कुरा हुनाले हामी कार्यान्वयन त गरिराखेका छौँ र यसको संवेदनशीलता हेरेर मैले मुख्य सचिव, सामान्य प्रशासन सचिव लगायतसँग समन्वय गरेर मैले व्यवस्था त मिलाइराखेको छु। तर यो हुन थाल्यो भने के हुन्छ भने गोप्य शाखामा काम गरेको कर्मचारीलाई 4-5 वर्ष काम गरेपछि अरू शाखामा खटाउनु पर्ने हुन्छ, त्यहीँ अरू शाखामा, र अरू शाखामा काम गरेकोलाई गोप्यमा खटाउनु पर्ने भएको हुनाले लोकसेवा आयोगका सबै काम, लोकसेवा आयोगको कम्पाउन्ड नै गोप्य। यो कुनै पनि संस्थाको एउटा अर्गनाइजेसन कल्चर हुन्छ माननीय सभापतिज्यू। अरू मन्त्रालय कार्यालयहरूमा आफ्ना आफ्ना अर्गनाइजेसन कल्चरहरू होलान्, जस्तो फुर्सदको बेलामा अर्को शाखामा गएर चिया खाने कल्चर होला, गफ गर्ने कल्चर होला, अथवा के कल्चर होला, त्यहाँ के काम गरिराखेको छ भने हेर्न जाने कल्चर होला। हाम्रो लोकसेवा आयोगमा चाहिँ, हाम्रो लोकसेवा आयोगको कल्चर चाहिँ एउटा कर्मचारी अर्को शाखामा आफू खटिएको बाहेक अर्को शाखामा छिर्नु नै हाम्रो आचार संहिताको उल्लङ्घन हो। त्यसो भएको हुनाले यस्ता आचार संहिताबाट बाँधिएको लोकसेवा आयोगलाई अरू संवैधानिक निकाय सरह एउटै डालोमा हालेर चाहिँ कार्यान्वयन गर्न खोज्नु चाहिँ यो चाहिँ उपयुक्त व्यवस्था होइन। त्यसकारण हाम्रो पहिलेको व्यवस्था नै कार्यान्वयन लागू हुनुपर्छ भन्ने हामीले सम्माननीय राष्ट्रपतिज्यू समक्ष लोकसेवा आयोगले पेश गरेको वार्षिक प्रतिवेदनमा पनि हामीले निरन्तर उठाउँदै आएका छौँ र विभिन्न चाहिँ अरू संसदका व्यवस्थापिका संसदका समितिहरू, प्रतिनिधि सभा, राष्ट्रिय सभाको समितिहरूमा पनि हामीले यो कुरा राखिराखेका छौँ। र अर्को चाहिँ आर्थिक स्वायत्तताको सम्बन्धमा चाहिँ हाम्रो भनाइ के छ भने मान्य सभापतिज्यू, हामीलाई जति बजेट पैसा चाहिन्छ हामीलाई त्यति नै पैसा दिनुपर्छ भन्ने हाम्रो भनाइ होइन। हाम्रो भनाइ के हो भने हरेक आर्थिक वर्षमा जति रकम लोकसेवा आयोगको लागि छुट्याइएको छ त्यसैको भित्र रहेर खास गरी यो चाहिँ विविध शीर्षकमा हुने खर्च चाहिँ अब अहिले लोकसेवा आयोगले विविध शीर्षकमा छुट्याइएको खर्चमा पनि अर्थ मन्त्रालयबाट कार्यविधि स्वीकृत गर्नुपर्ने भने हुनाले त्यसमा चाहिँ हामीलाई चाहिँ यो उपयुक्त प्रावधान छैन। विविध शीर्षकको खर्च चाहिँ लोकसेवा आयोगले आफूले व्यवस्थापन गर्न पाउनुपर्छ। अहिलेसम्म त्यही व्यवस्थापन गरेकै आदि कारणले लोकसेवा आयोगले एउटा चाहिँ अस्तित्व जोगाउन सकेको छ। कुन काममा कति खर्च गर्ने, अहिले हामीले 8-10 वर्षदेखि दक्ष विज्ञहरूको पारिश्रमिक वृद्धि गर्न सकेका छैन। अहिले कस्तो छ भने अनौपचारिक रूपमा कतिपय दक्ष विज्ञहरू यति उच्च क्वालिटी, यति उच्च स्तरका हुनुहुन्छ कि हामीले उपलब्ध गराएको पारिश्रमिक यति छ भन्नलाई पनि हामीलाई असजिलो लाग्छ। उहाँहरू कहिलेकाहीँ के पनि भन्नुहुन्छ अरे भने अनौपचारिक रूपमा यो चाहिँ पारिश्रमिक चाहिँ बरु हामी लिँदैनौँ, लोकसेवा आयोग जस्तो सम्मानित संस्थाले बोलाइदियो, हामी यही गौरव मान्छौँ, हामी यो बरु चाहिँ काम सम्पन्न गरिदिन्छौँ, हामी पारिश्रमिक चाहिँ लिँदैनौँ भन्ने पनि दक्ष विज्ञले भन्नुहुन्छ भनेर हाम्रो सम्बन्धित शाखाको साथीहरूले भन्नुभयो हुनाले यो पुनरावलोकन गर्नुपर्ने स्थिति रहेको छ।
2017 सालको व्यवस्था परिवर्तनपछि लोकसेवा आयोगले चाहिँ भनेको मान्दैन, त्यसो भएको हुनाले हामीले गरेको काम यसले मान्दैन, नमान्ने भएको हुनाले बरु हुकुम प्रमाङ्गीबाट चाहिँ राजाको चाहिँ बाट अधिकारबाट लोकसेवा आयोगको काम कारबाही बरु बन्देज गरिदिउँ, लोकसेवा आयोग जीवितै रह्यो भने भनेको चाहिँ मान्दैन लोकसेवा आयोगले भन्ने भएर नेपालको इतिहासमा मान्य सदस्यज्यू सभापतिज्यूहरूले देख्नुहुन्छ लोकसेवा आयोग कार्यविधि बन्देज नियमावली जारी भएको थियो त्यतिखेर। त्यो चाहिँ 3 महिना 4 महिना त्यो अवधि रह्यो। त्यही बेला नै त्यो तत्कालीन नयाँ व्यवस्थामा चाहिने कर्मचारीको छँटनी पटनी पुनर्संरचना भएको थियो। त्यो चाहिँ लोकसेवा आयोगले आफूले चाहेको काम गर्दैन होला भनेर त्यसलाई चाहिँ सस्पेन्ड गरेर गरिएको काम भएको हुनाले लोकसेवा आयोगको काममा चाहिँ जुनसुकै व्यवस्था र शासक र चाहिने प्रतिनिधिबाट पनि सम्मान गरिएकै त्यसलाई मान्नुपर्छ। हालाकि त्यो अन्यथा ढङ्गले ती विषयहरू आए। र अब म चाहिँ यो जवाफको लागि जवाफभन्दा पनि मैले भन्नुपर्ने कुरा मोटामोटी सबै भनिसकेका छु। म मान्य सदस्यज्यूहरूले व्यक्त गरेका विचारहरू सबैमा सहमति जनाउन सक्दिनँ, त्यसको लागि म पहिले नै क्षमा याचना गर्दछु। मैले आफ्नो संस्थाको प्रतिनिधित्व गरेर लोकसेवा आयोग गैर मेरिट फ्याक्टरहरूलाई नमान्ने, प्रतिस्पर्धालाई मात्रै मान्ने, समानताको हकलाई सुदृढ गर्ने र प्रतिस्पर्धाबाट मात्रै राम्रो व्यक्ति छनौट हुन सक्छ र विश्वास पनि गर्छ र जो प्रतिस्पर्धाबाट छनौट भएको छ उसले चाहिँ कुनै लोभ लालच प्रलोभन भनसुन इत्यादिमा नगरी राष्ट्रको लागि काम गर्छ भन्ने मूल सिद्धान्त र योग्य व्यक्तिले नै देशको शासन प्रशासन सञ्चालन गर्न पाउनुपर्छ भन्ने सैद्धान्तिक धारणा अनुसार लोकसेवा आयोगले काम गर्ने भएको हुनाले अब माया दया अथवा कसैलाई मर्का परेको छ कि भन्ने आधारमा लोकसेवा आयोगले काम चाहिँ गर्न सक्दैन। यसका आफ्ना सिद्धान्तहरू छन्, जुन सिद्धान्त मैले पनि जाहेर गरेर गीताजीले पनि लोकसेवा आयोगको मूल सिद्धान्तमा राखिसक्नु भएको छ। मूल रूपमा यी विषय छन् र म अब बुँदागत रूपमा केही चाहिँ मैले चाहिँ जवाफ दिन उपयुक्त कुराहरू म राख्न चाहन्छु। एकजना मान्यज्यूले सुशासनयुक्त र सुशासन मुक्तको सम्बन्धमा अलिकति केही जोडेर के छ सुशासनको सम्बन्धमा लोकसेवा आयोगको सन्दर्भ भन्ने कुरा उल्लेख गर्नुभयो र नियुक्ति हुँदा र पदमुक्त हुँदा सम्पत्ति विवरण बुझाइन्छ बुझाइँदैन भन्ने कुरा आयो। सम्पत्ति विवरण हामी 100% बुझाउँछौँ र हरेक वर्षको भदौ महिनाको 28 गतेभित्र 60 दिनभित्र आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र अनिवार्य रूपमा हामी सम्पत्ति विवरण बुझाउँछौँ। हरेक वर्ष नियुक्ति भएको 60 दिनभित्र र हरेक आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र हामी सम्पत्ति विवरण बुझाउँछौँ, जुन सुरक्षित छ। प्रदेश लोकसेवा आयोग गठन भएको र सहयोग गरेका छ तल, तर त्यहाँभन्दा तल जान के समस्या छ भन्ने सम्बन्धमा तल जाने कुरा चाहिँ लोकसेवा आयोग धेरै तल जान सक्दैन। लोकसेवा आयोगको आफ्नो म्यान्डेट अनुसार पनि तलले मागेको, नेपाल सरकारले मागेको पदमा मागेको खालको कर्मचारी, जुन कर्मचारी फेरि हामी आफू खुसी पठाउने होइन, नेपाल सरकारले यो पदमा यो यतिजना कर्मचारी मागेको छ भनेर माग नआई हामी चाहिँ त्यसको कारवाही अगाडि बढाउँदैनौँ। लोकसेवा आयोग प्रोएक्टिभ संस्था होइन, रियाक्टिभ संस्था हो। एक ढङ्गले माग आइसकेपछि मात्रै त्यसको रेस्पोन्स गर्ने हो। हामीलाई कुरा आउँछ लोकसेवा आयोगले हाम्रो विज्ञापन खुलाइदिएन, यति खाली छ विज्ञापन खुलाइदिएन भन्ने कुरा आउँछ। त्यसमा हाम्रो 1% पनि चाहिने कुनै दोष छैन या संलग्नता छैन। नेपाल सरकारले दरबन्दी सृजना गरेर दरबन्दी अनुसारको कर्मचारी नमागुन्जेलसम्म हामीले एउटा पनि कर्मचारी पठाउनु मिल्दैन। त्यसो भएको हुनाले यो बाध्यता चाहिँ यो अवस्थाबाट लोकसेवा आयोग चलेको छ। र तल जाने भन्ने त त्यसमा सवालै छैन। तल जाने भनेको हामी घर घरमा पुगेका छौँ, हामी मोबाइल मोबाइलमा पुगेका छौँ, त्यो चाहिँ हो। व्यक्ति व्यक्तिमा पुगेका छौँ, घर घरमा गाउँ गाउँमा पुगेका छौँ, मोबाइल मोबाइलमा पुगेका छौँ। हाम्रो सूचना प्रकाशित हुन्छ। यो चाहिँ जहाँसुकै बसे पनि नेपाली नागरिकले दरखास्त दिन पाउँछन् र कहाँ कहिले परीक्षा हुन्छ, परीक्षाको रिजल्ट के आयो, को को पास भए, अन्तर्वार्ता कहिले छ, को को सिफारिस गए, पाठ्यक्रम के हो, सम्पूर्ण कुरा हाम्रो वेबसाइटमा भएको हुनाले हामी चाहिँ नि तल तल घर घर कोठा कोठामा हामी पुगेका छौँ भनेर म अनुरोध गर्न चाहन्छु। र हाम्रो वार्षिक क्यालेन्डर अफ अपरेसन छ। त्यो क्यालेन्डर अफ अपरेसन भनेको लोकसेवा आयोगले सर्वसाधारण आम नागरिकहरू समक्ष गरेको एकपक्षीय सम्झौता हो, त्यो करार हो। त्यो भनेको हामी यो अनुसार काम गर्छौँ, त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्, त्यो अनुसार भएन भने हामी जिम्मेवार हुन्छौँ भनेर हामीले पब्लिकलाई दिएको ग्यारेन्टी हो त्यो। त्यो भनेको हामी के गर्छौँ भने विभिन्न विज्ञापनहरूमध्ये यो विज्ञापन यो दिनमा हुन्छ, हामी दिनै तोक्छौँ। जस्तो सहसचिवको विज्ञापन, सहसचिव वा सोसरह र उपसचिव वा सोसरहको विज्ञापन असोज महिनाको अन्तिम बुधबार हुन्छ, हुन्छ, कुनै तलमाथि हुँदैन। कार्तिक महिनाको अन्तिम बुधबार चाहिँ त्योभन्दा तलको शाखा अधिकृतको विज्ञापन हुन्छ, हुन्छ, फरकै पर्दैन। मङ्सिर महिनाको अन्तिम बुधबार नासुहरूको विज्ञापन हुन्छ, कुनै फरकै पर्दैन। यो चाहिँ हाम्रो क्यालेन्डर हो। त्यसपछि हाम्रो परीक्षाको नतिजा कहिले, लिखित परीक्षा कहिले हुन्छ, नतिजा कहिले प्रकाशन हुन्छ, सिफारिस कहिले हुन्छ, त्यो चाहिँ विभिन्न कुरामा आधारित हुन्छ। हामीले अघि पनि अनुरोध गरिसक्यौँ, विभिन्न मर्का परेका व्यक्तिले सम्मानित अदालतमा दिएका मुद्दाको कारणले रोकिएको कारणले हुनसक्छ, दक्ष विज्ञ उपलब्ध नभएको कारणले हुन सक्ला, अथवा चाहिने वर्कलोडको कारणले गर्दा कार्य फर्सोड गर्न समस्या भएको कारणले केही चाहिने 1-2 महिना तलमाथि हुन सक्ला, तर त्यो लोकसेवा आयोगले कुनै मिस गर्दैन। यो कुरा म सम्मानित चाहिँ समिति मार्फत जानकारी गराउन चाहन्छु। अर्को विषय के छ भने विकसित देशहरूको अनुभव के छ भन्ने विषय छ। भारतमा सङ्घीय लोकसेवा आयोग छ र प्रदेश लोकसेवा आयोग छ। भारत चाहिँ ठुलो देश हो। भारतका एउटै प्रान्त नेपालका 3-4वटा भूगोलभन्दा बढी हुनसक्छ। हामी सार्वभौम समानता मा आधारित हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध छ, यसमा कुनै शङ्का छैन। तर भूगोल भनेको भूगोलै हो, भूगोलको क्षेत्र धेरै ठुलो छ। हामीले सङ्घीयता अपनाएका छौँ, त्यसमा चाहिँ प्रदेश लोकसेवा आयोगहरू छ र सङ्घका लोकसेवा आयोगका कार्यालय पनि प्रदेश स्तरमा छन् र प्रदेश लोकसेवा आयोगहरू पनि स्थापना भएका छन्। सरसर्ती हेर्दा काममा डुप्लिकेसन जस्तो पनि देखिन्छ, आवश्यक हुन् कि होइनन् जस्तो पनि देखिन्छ। र मैले राज्य व्यवस्था समिति, प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा प्रस्तुत गर्दा त्यहाँ एकजना मान्य सदस्यले प्रदेशको लोकसेवा आयोग गठन भइसक्यो, तपाईँको सङ्घको लोकसेवा आयोग चाहिँ सबै खारेज हुँदैन भनेर प्रश्न सोध्नु भएको थियो मलाई। मैले चाहिँ उहाँलाई त्यसको उल्टा किसिमले सोच्न अनुरोध गरेँ। त्यो भनेको सङ्घको लोकसेवा आयोग हुँदाहुँदै, सबै ठाउँ हुँदाहुँदै प्रदेशको लोकसेवा आयोग चाहिँ तपाईँले किन गठन गरिदिनु भयो, त्यो चाहिँ पो विचार गर्ने हो कि भनेर पनि मैले उहाँलाई सुझाव दिएँ। त्यसो भएको हुनाले यो पनि विचारणीय पक्षहरू आफ्नो ठाउँमा छँदैछन् र सबै कामहरू लोकसेवा आयोगले गर्न सक्छ, गर्न सकेकै छ र म त्यता जान चाहन्न, त्यो जवाफको लागि जवाफ मात्रै भयो। र अरू विकसित देशको तुलना गर्दा चाहिँ भारतमा सङ्घीय लोकसेवा आयोग पनि छ, प्रदेश लोकसेवा आयोग पनि छ। सङ्घीय लोकसेवा आयोगले नियुक्ति गरेको आइएएस अफिसर, आइपिएस अफिसर र आइएफएस यिनीहरू चाहिँ प्रदेश सरकारको पनि र जिल्ला सरकारको पनि प्रमुख चाहिँ सङ्घले नियुक्ति गरेको कर्मचारी नै हुन्छ। आइएएस अफिसरले नै प्रदेशको सरकारले पनि आइएएस अफिसरले सङ्घको सरकारमा त काम गरो गरो, प्रदेश सरकारमा पनि सङ्घ सरकारको लोकसेवा आयोगले नियुक्ति गरेको नै आइएएस अफिसर, आइपिएस अफिसर र आइएफएस अफिसरले काम गर्छ। जिल्ला जिल्लाको डिस्ट्रिक्ट म्याजिस्ट्रेट, सब डिभिजनल म्याजिस्ट्रेटहरू पनि सङ्घीय लोकसेवा आयोगले नियुक्ति गरेको सङ्घको कर्मचारी नै जिल्ला जिल्लामा पनि प्रमुखको रूपमा त्यही गइरहेको छ। र सचिवसम्म नै प्रदेशको सचिव पनि र केन्द्रको सचिव पनि सबै उही हुन्छ। अब अहिले चाहिँ यहाँ निजामती सेवा ऐन नियम बन्ने सन्दर्भमा प्रदेश र स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत र सचिव चाहिँ कहाँको हुने भन्ने विवाद छ भन्ने चाहिँ अथवा चाहिँ छलफल छ भन्ने हामी सुन्छौँ, हेर्छौँ, बुझ्छौँ र यसमा चाहिँ नि शङ्का गर्नुपर्ने कुनै कारण छैन। र सङ्घको कर्मचारीले प्रदेश र स्थानीयमा गएर काम गर्दा केही बिग्रिँदैन, त्यसले राष्ट्रिय एकतालाई सुदृढ गराउँछ। भारतले गौरवका साथ भन्छ कि स्टिल फ्रेमवर्क, कर्मचारी प्रशासन तन्त्रको स्टिल फ्रेमवर्कको कारणले गर्दा इन्डिया सुरक्षित छ, जुनसुकै पनि विवाद समाधान गर्न सक्ने भएको छ, कुनै पनि डिसइन्टिग्रेसन हुने कुरालाई यो चाहिँ सङ्घीय लोकसेवा आयोगबाट खटिएको कर्मचारी आइएएस अफिसरले त्यसलाई चाहिँ नि एउटा स्टिल फ्रेमवर्कको रूपमा काम गरेर काम गरेको छ भन्ने उहाँहरू गौरव गर्नुहुन्छ। र हामी चाहिँ कस्तो गरिरहेका छौँ भने सङ्घको कर्मचारी गयो भने त त्यहाँ त कसरी स्वायत्तता भयो भन्ने खालको कुरा गरिरहेका छौँ। यो चाहिँ संसारको अनुभवबाट पुष्टि भएको विषयलाई हामीले अन्यथातिर जानुहुन्छ जस्तो मलाई लाग्दैन। यो राष्ट्रिय एकता सुदृढ गर्नको लागि पनि र देशका सातैवटा प्रदेश र 753वटा पालिका र स्थानीय सरकारमा एउटै प्यारामिटरबाट नियुक्ति गरेको कर्मचारीले गएर काम गरिदियो भने एकै खालको सुशासन सबै ठाउँ सम्भावना छ। प्रदेश प्रदेशबाट स्थानीयको लागि नियुक्ति गरेको कर्मचारी भयो भने त्यो प्रदेशको स्तर, त्यहाँ काम गर्ने कर्मचारीको स्तर अनुसार त्यसमा पनि सुशासनमा अझ बढी कमी कमजोरी हुँदै जान्छ जस्तो हामीलाई लाग्छ। र हामीले निजामती सेवा ऐनको बारेमा दिएको सुझावमा पनि यही कुरा उल्लेख भएको बेहोरा म निवेदन गर्न चाहन्छु। र बेलायतमा चाहिँ बेलायतलाई निजामती सेवाको जग नै भनिन्छ। हामी भर्खरै अब बेलायतको भ्रमण पनि गरेर आयौँ, त्यहाँ के कस्तो छ भन्ने सन्दर्भमा। अब हाम्रो जस्तो एउटै लोकसेवा आयोगले सबैतिर नियुक्ति चाहिँ गर्दैन बेलायतमा चाहिँ, त्यहाँ चाहिँ सङ्घीय चाहिँ त्यो आयोगले चाहिँ नीतिहरू निर्माण गरिदिन्छ र नीति आयोगले गरेका नीति निर्माण अनुसार चाहिँ सम्बन्धित मन्त्रालयहरूको क्याडर चाहिँ सम्बन्धित मन्त्रालयले नियुक्ति गर्छ। जस्तो ब्राजिलमा पनि त्यस्तै व्यवस्था छ। अझ ब्राजिलमा त कस्तो छ भने जति पदहरू सङ्घीय लोकसेवा आयोगले चाहिँ त्यहाँ नीतिहरू निर्माण गर्छ र मन्त्रालयले आफ्नो क्याडर नियुक्ति गर्छ र मन्त्रालयले क्याडर नियुक्ति गर्दा पनि परीक्षा सञ्चालन गर्न चाहिँ प्राइभेट सेक्टरको रिक्रुटिङ एजेन्सीहरूलाई जिम्मा दिएको हुन्छ। यो यो क्राइटेरिया भएको, यो यो योग्यता क्षमता भएको यतिजना कर्मचारी मलाई यो अवधिमा चाहियो भनिसकेपछि प्राइभेट रिक्रुटिङ एजेन्सीहरूले त्यहाँ बिड गरेर त्यो चाहिँ नि टेन्डर लिएर उहाँहरूले चाहिँ नि रिक्रुटिङ एजेन्सीहरूले रिक्रुट गर्नुहुन्छ। ती पनि हामीले ब्राजिलको पनि हामीले भिजिट गरेर आयौँ। र हामीले लोकसेवा आयोगमा हाम्रो चाहिँ टिम चाहिँ लगभग 3.75 वर्ष अगाडि नियुक्ति भएपछि यो संसदीय सुनवाईको लागि तयारीको लागि मैले संसारभरका लोकसेवा आयोगको अध्ययन गरेँ माननीय सभापतिज्यू। त्यसमा चाहिँ नि मलाई आफूलाई व्यक्तिगत रूपमा चाहिँ हाम्रो नेपालको लागि चाहिँ दक्षिण अफ्रिकाको मोडेलको लोकसेवा आयोग मलाई उपयुक्त लाग्यो। त्यसमा चाहिँ के छ भने दक्षिण अफ्रिकामा चाहिँ 5जना लोकसेवा आयोगको, केन्द्रीय लोकसेवा आयोगको 5जना सदस्य हुन्छन्, अध्यक्ष र 4जना सदस्य। त्यसपछि दक्षिण अफ्रिकामा 9वटा प्रदेश भएको हुनाले 9वटा प्रदेश एसेम्ब्लीले केन्द्रीय लोकसेवा आयोगको सदस्यको रूपमा एक एकजना सदस्य नियुक्त गरेर पठाउँछन् उहाँहरूले। प्रदेश सभाले केन्द्रीय लोकसेवा आयोगको सदस्यको लागि आफ्नो प्रदेशबाट नियुक्ति गरेर पठाउँछ र त्यसपछि 9 5 14 जनाको लोकसेवा आयोग हुन्छ। लोकसेवा आयोगको बैठक चाहिँ 3-3 महिनामा र आवश्यकता अनुसार बस्ने गर्छ र त्यहाँ जति नीतिगत निर्णयहरू हुन्छन् त्यो ती नीतिगत निर्णयहरू लिएर त्यो प्रदेशबाट सिफारिस भएको सदस्य आफ्नो प्रदेशमा जान्छ र त्यही नीति अनुसार बाँकी रिक्रुटमेन्टका कामहरू उसले त्यहाँ गर्छ। त्यसो भएको हुनाले त्यसले राष्ट्रिय एकतालाई पनि सुदृढ गरायो र स्थानीय चाहिँ आवश्यकता अनुसार पनि त्यसले चाहिँ नि काम गर्ने, स्थानीय परिस्थितिलाई पनि त्यसले काम गर्ने मौका पायो। त्यसो भएको हुनाले मैले यो चाहिँ विभिन्न स्थानमा जहाँ मैले प्रस्तुत गरेँ यो पनि भनेको छु र मैले यहाँ पनि यो अनुरोध गर्न चाहेँ। र यो बारेमा अब विकसित देशहरूको अनुभवको बारेमा मैले यति नै उल्लेख गर्न चाहेँ। सुशासनका सन्दर्भमा उठेको विषयमा सुशासनको सम्बन्धमा लोकसेवा आयोग सम्पूर्ण रूपमा खरो उत्रेको छ, बसेको छ। हामी चाहिँ मान्य सभापतिज्यू लगायत मान्य सदस्यज्यूहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु कि लोकसेवा आयोगप्रति उठेका सम्पूर्ण कोणका सम्पूर्ण प्रश्नहरूको युक्तियुक्त जवाफ हामी दिन सक्ने अवस्थामा छौँ। जहाँबाट जुन कोणबाट सोधे पनि हामी त्यो स्थितिमा छौँ र हामी आफैले ऐन कानुन बनाउने होइन, संविधान र चाहिँ व्यवस्थापिका संसदले बनाएको ऐन कानुनको आधारमा हामीले काम गर्ने हो। ती कानुनको कार्यान्वयन गर्ने सम्बन्धमा यहाँ अघि मान्य सदस्यज्यूहरूको हामीमा शुभेच्छा पनि आयो, त्यहाँ चाहिँ तपाईँहरूको भवन पनि बनिजाओस्, नयाँ टेक्नोलोजी पनि तपाईँहरूले सुधार ल्याउनुहोस् भन्ने कुरा आयो। त्यो जति पनि नेपाल सरकारबाट जति हदमा लोकसेवा आयोगलाई यी विषयहरूमा सहयोग हुन सक्यो, हाम्रो सुशासनको मात्रा र हामीले सिफारिस गर्ने कर्मचारीको क्वालिटी पनि त्यही अनुसार वृद्धि हुने म सम्पूर्ण रूपमा आश्वस्त तुल्याउन चाहन्छु। अर्को मान्य सदस्यज्यूले आयोगलाई धन्यवाद दिनुभएको छ, त्यसको लागि यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। पाठ्यक्रम परिमार्जनको कुरा आएको छ, यो पाठ्यक्रम अनिवार्य रूपमा परिमार्जन हुनुपर्छ। हामीले पाठ्यक्रम परिमार्जन वर्ष नै घोषणा गरेर हामीले मात्रै होइन, गत वर्ष हामीले सुर्खेतमा भएको प्रदेश र हाम्रो लोकसेवा आयोगहरूको सम्मेलनमा पनि हामीले पास गरेको रिजोल्युसनमा पहिलो बुँदा नै पाठ्यक्रम परिमार्जनलाई उच्च प्राथमिकता दिने भनेर निर्णय गरेका छौँ। त्यसो भएको हुनाले पाठ्यक्रम परिमार्जन गर्न आवश्यक छ र यो परिमार्जनको सुरुवात चाहिँ सेवा समूह सञ्चालन गर्ने मन्त्रालयले नै गर्नु पर्यो, लोकसेवा आयोगले गर्दैन। यो कुरा चाहिँ म विशेष अनुरोध गर्न चाहन्छु, किनभने यी हामीले नियुक्ति गरेका कर्मचारी लोकसेवा आयोगका लागि होइन, मन्त्रालयका लागि र सम्बन्धित कार्यालयका लागि भए हुनाले त्यहाँ कस्तो कर्मचारी चाहिएको छ भनेर नेपाल सरकारले निर्क्योल गर्नु पर्यो। त्यो अनुसारको कर्मचारीको योग्यता, क्षमता र उसकामा हुनुपर्ने गुणहरूको बारेमा नेपाल सरकारले नै निर्णय गरेर संसदमा त्यो प्रस्ताव पेश गरेर त्यो खालका ऐन कानुन हामीले बनाइदिनु पर्यो र त्यो अनुसारको कर्मचारी छनौट गर भनेर लोकसेवा आयोगलाई निर्देशन दिएपछि हामीले त्यो अनुसारको कर्मचारी छनौट गरेर पठाउँछौँ। त्यसो भएको हुनाले यो सम्पूर्ण जिम्मेवारी चाहिँ नेपाल सरकार र संसदको जिम्मेवारी हो। हालाकि भइराखेको कुरामा हामीले अझ हामीलाई अपडेट गर्नुपर्ने आवश्यकता छ, त्यो अनुसार हामी गर्ने नै छौँ। र यस हुन्छ। र परीक्षण प्रविधि पाठ्यक्रमको बारेमा हामीले परीक्षण प्रविधि तथा पाठ्यक्रम महाशाखा छ, माधव बेलबासे त्यसको संयोजक हुनुहुन्छ, अर्को वीरबहादुर राई हुनुहुन्छ, यो सङ्गठित संस्थाहरूको यो विषय छ। अब म अलिकति संक्षिप्तमा गएँ। र अर्को मान्य सदस्यज्यूले केही कुराहरू राख्नु भएको छ। यो महिला विकासको कार्यालयको हटेर गयो भन्ने सम्बन्धमा, यो महिला विकास कार्यालय हटेर गयो, अब यो चाहिँ संविधान र नेपाल सरकारको नीति अनुसार त्यसो भएको हो र उहाँहरूलाई चाहिँ बढुवा दिनु पर्यो भन्ने विषय छ। यो चाहिँ यो पनि हाम्रो विषय भएन, उहाँहरूलाई कसरी बढुवा दिने हो त्यही अनुसारको व्यवस्था गर्नु पर्यो जस्तो मलाई लाग्छ। र महिला विकास अधिकृतज्यूहरूको सम्बन्धमा महिला विकास अधिकृतहरू खुल्ला प्रतिस्पर्धाबाट प्रतिस्पर्धा गरेर आउनु भएको चाहिँ होइन। हामीले यो ऐतिहासिक तथ्यलाई बिर्सिनु चाहिँ हुँदैन मान्य सदस्यज्यूहरू। उहाँहरू पहिले महिला विकास अधिकृतमा नियुक्ति हुनुभयो अस्थायी करार इत्यादिले, त्यसपछि चाहिँ नि महिला विकास अधिकृतहरूको लागि मात्रै भनेर प्रतिस्पर्धा खोलियो, त्यहाँ पास भएर उहाँहरू जानुभएको हो। उहाँहरू खुला रूपले चाहिँ महिला विकास अधिकृतको रूपमा नेपालका सबै महिलाहरूले प्रतिस्पर्धा गर्ने गरी पास भएर जानुभएको होइन। हालाकि उहाँहरू चाहिँ लामो समयदेखि काम गरेपछि वृत्ति विकासको अवसर हुनुपर्छ भन्ने नै हामीलाई पनि लाग्छ। तर त्यो के कसरी गर्ने हो भन्ने कुरो नेपाल सरकारको विषय भएको हुनाले त्यतैतिर म अनुरोध गर्न चाहन्छु। र अर्को विषय जीविसमा नियुक्ति भएका र स्थानीय तहमा नियुक्ति भएकाको बढुवा भएन भन्ने विषय छ। एकचोटि चाहिँ नि सङ्घले चाहिँ गरिदिनु पर्यो भन्ने विषय छ। यो चाहिँ कुरा हामीले गर्न सक्दैनौँ मान्यज्यू, म क्षमा याचना गर्दछु। र यो जिल्ला विकासबाट स्थानीय स्वायत्त शासन ऐन बमोजिम जिल्ला विकास र गाउँ विकास समितिहरूबाट भर्ना भएको कर्मचारी को चाहिँ हैसियत चाहिँ त्यही नै हैसियतको छ। र लोकसेवा आयोगबाट नियुक्ति भएका कर्मचारीहरू जुन किसिमले देशभरि जान पछि कुराहरू छ, त्यो चाहिँ उहाँहरूले जान नमिल्ने नै हो। हालाकि अब अहिले विभिन्न स्थानीय तहबाट नियुक्ति भएका कर्मचारी पनि चाहिँ सामान्य प्रशासन मन्त्रालयबाट सरुवा भएर विभिन्न ठाउँमा कार्यरत रहनु भएको छ भन्ने हामीले सुनेका छौँ। त्यो बिल्कुलै गलत काम भइरहेछ। त्यसो गर्न कुनै पनि हालतमा मिल्दैन। एउटा पालिकाले एउटा सन्दर्भमा 20-25 वर्ष अगाडि नियुक्ति गरेको कर्मचारी त्यो पालिकाबाट अब अनुकूल हुने ठाउँमा आफ्नो प्रभाव या चाहिने एप्रोच प्रयोग गरेर आफूले चाहेको ठाउँमा सरुवा भएर काम गर्न पाउनुपर्छ भन्ने कुरा यो कुनै सिद्धान्तले, कुनै कानुनले, कुनै नीतिले मिल्दैन। त्यो भइराखेको छ। ती कुराहरू सम्पूर्ण रूपमा गलत छन्। ती कुराहरूलाई सुधार गर्नुपर्छ। उहाँहरू जहाँ नियुक्ति हुनुभएको छ त्यहीँ जानुपर्छ र उहाँहरूलाई त्यसरी सरुवा गर्न पाउने कानुन निर्माण गरेर सरुवा गरिन्छ भने त्यो चाहिँ जायज हुन्छ। अहिले कानुनको अभावमा जथाभावी गरिएका सरुवा, यी सरुवाहरू गलत छन्। यो सामान्य प्रशासन मन्त्रालयले यी कुरा सच्याउनुपर्छ। हामीले केही कुरा सुनिरहेका छौँ, बुझिरहेका छौँ। अनमीको लाइसेन्स इत्यादिको बारेमा आएको छ। यो चाहिँ नेपाल सरकारको विषय भयो, आयोगको कार्यक्षेत्र भएन माननीय सदस्यज्यू। यो खुला र समावेशीबाट आएकाहरूको तुलना चाहिँ किन गरेको, दुईटै पास भएकै हुन् भन्ने विषय छ। यसमा नेपाल सरकारले र हामीले विभेद गरेको छैन, प्रयोगमा विभेद गरेको छैन। तर यथार्थ कुरा चाहिँ के हो भने खुला प्रतिस्पर्धाबाट जति अङ्क लिएर पास हुनुभएको छ खुला प्रतिस्पर्धीहरू, समावेशी समूहबाट त्यति नै अङ्कका साथ पास हुनुभएको भन्ने ग्यारेन्टी चाहिँ छैन। केही समावेशी समूहबाट चाहिँ त्यति सङ्ख्या पुर्याउनको लागि कम अङ्क ल्याउनेलाई पनि पास गराउनु परेको छ लोकसेवा आयोगले। खुलाबाट बढी अङ्क ल्याउनेहरूलाई फेल गराएर भए पनि समावेशी समूहका कम अङ्क ल्याउनेलाई पनि त्यो प्रतिशत पुर्याउन पास गर्नु परेको छ। यो चाहिँ आन्तरिक चाहिँ यो हाम्रो संविधानको जिम्मेवारी अनुसार हामीले काम गरिरहेका छौँ। यो चाहिँ उहाँहरूको ल्याकतमा चाहिँ पास गर्ने अङ्कमा चाहिँ तलमाथि अवश्य छ, तर पास भइसकेपछि विभेद गर्नुपर्छ भन्ने लोकसेवा आयोगलाई लाग्दैन। यो चाहिँ गरिएको छ जस्तो पनि लाग्दैन, त्यस्तो चाहिँ गर्नु हुँदैन भन्ने पनि लोकसेवा आयोगको आफ्नो दृष्टिकोण छ। र प्रदेश सङ्घको कार्यालय एउटै गर्दा मितव्ययी हुन्थ्यो भन्ने विषय चाहिँ अब यो चाहिँ अब अलि कसो गर्ने हो, यो चाहिँ कार्यान्वयनको कुरा हो, म यसै भन्न सक्दिनँ। यो थारूको सम्बन्धमा 5% पहिले सुरक्षित थियो, अब भएन भन्ने विषय चाहिँ के छ भने माननीय सदस्यज्यू, यो अलिकति थारूको सम्बन्धमा अलि हो पनि जस्तो लाग्छ हाम्रो अनुभवबाट। किनभने थारूले चाहिँ आदिवासी जनजातिको सिफारिस ल्याउँदा पनि आदिवासी जनजातिमा पनि फारम भर्न पाउनु भएको थियो, मधेसीमा सिफारिस ल्याउँदा पनि मधेसीमा पनि फारम भर्न पाउनु भएको थियो, यो दोहोरै उहाँहरू पाइरहनु भएको थियो। अब अहिले चाहिँ उहाँहरूले हाम्रो अलग्गै होस् भन्नुभएको छ। अब उहाँहरूले पाइराखेको सुविधामा कटौती हुन्छ कि बढोत्तरी हुन्छ त्यो चाहिँ पछिको पाइसकेको अनुभवले बताउने विषय हो। तर अब उहाँहरूले थारूमा पाउनुभयो भने पाइसकेपछि चाहिँ उहाँहरू मधेसीमा र जनजातिमा दरखास्त दिन पाउनुहुन्न, त्यो चाहिँ कुरा निश्चित छ। त्यसो भएको हुनाले यो चाहिँ अब आन्दोलन या भनाइ या माग एकातिर छ, त्यसको परिणाम अर्कातिर पो जाने हो कि भन्ने आशंका मलाई चाहिँ लाग्छ, हामीलाई चाहिँ लाग्छ हाम्रो अनुभवको आधारमा। र अर्को विषय म अब टुङ्ग्याउनै लागेँ माननीय सभापतिज्यू, रिजल्ट उत्कृष्ट तर कार्यक्षमता नआउने भन्ने कुरा, यो कुरा चाहिँ हामी पनि स्वीकार गर्छौँ। यो चाहिँ हामीले पनि अनुभव गरेका विषय हो। हामीले उम्दा ठानेका कर्मचारी को सेवाग्राही भएर हामी आफै गयौँ भने पनि हामीले पठाए र उसले दिएको आश्वासन अनुसारको चाहिँ पर्फर्मेन्स चाहिँ नगरिराखेको हामीले पाउँछौँ, हामीलाई दुःख पनि लाग्छ। र यसमा चाहिँ के छ भने अरू विकसित अरू मुलुकहरूमा नियुक्ति भइसकेपछि 3 वर्षे चाहिँ तालिम छ, शाखा अधिकृतहरूमा 3 वर्ष तालिम छ। त्यसपछि चाहिँ त्यहाँ पदपूर्तिको सङ्ख्या पनि निश्चित छ माननीय सभापतिज्यू। जस्तो भारतमा आइएएस अफिसर, आइपिएस अफिसर र आइएफएस अफिसर एक वर्षमा कतिजना खुल्ने भन्ने कुरो पूर्व निर्धारित छ, त्यो सङ्ख्या यहाँको जस्तो छैन। जस्तो यसपालि यहाँ 78-79 जना परराष्ट्रको शाखा अधिकृत खुल्यो, प्रशासनको त्योभन्दा घटी खुल्या छ। हामी आएको वर्ष लोकसेवा आयोगमा शाखा अधिकृत 600वटा खुल्यो, 600वटा शाखा अधिकृत खुल्यो। त्योभन्दा अघिल्लो वर्ष चाहिँ समायोजनको बेलामा चाहिँ एउटा पनि सिट खाली छैन केन्द्रमा भनेर सङ्घीय लोकसेवा आयोग पास गरेकालाई प्रदेश र स्थानीय तहमा समायोजन गरियो, एउटा पनि सिट खाली छैन भनेर उनीहरूलाई समायोजन गरिसकेपछि पनि चाहिँ फेरि 1-2 महिनामै 600 जना खाली छ भनेर पनि मागियो। र त्यस्तो चाहिँ नि विकृति विसङ्गति चाहिँ हाम्रो कर्मचारी प्रशासनमा छ। निश्चित रूपमा एउटा सङ्ख्यामा कर्मचारी लिने हो भने चाहिँ यो चाहिँ अनुमानयोग्य बढुवा पनि हुन्छ, अनुमानयोग्य सरुवा पनि हुन्छ, अनुमानयोग्य वृत्ति विकास पनि हुन्छ। यो चाहिँ भद्रगोल स्थिति भएको हुनाले यसलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने नै लोकसेवा आयोगको पटक पटकको माग पनि छ। यहाँ पनि म त्यही नै सुझाव राख्न चाहन्छु। परीक्षण विधिमा परिमार्जन गर्नुपर्छ र निश्चित पद मात्र विज्ञापन गर्नुपर्छ भन्ने कुरा हो। र गण्डकी प्रदेशको अध्यादेशको विषयमा मान्य सदस्यज्यूले भन्नुभएको विषय चाहिँ यो प्रदेश सरकारले अध्यादेश जारी गर्यो, कर्मचारीको अभावमा त्यो काम गर्न सकिएन, त्यसकारणले करार ज्यालादारीमा कर्मचारी नियुक्ति गर्दा पनि प्रदेशको काम होस् भन्ने उद्देश्यले गरेको थियो। यो के हो कसो हो भन्ने विषयमा हालाकि यो प्रदेश को बारेमा हामी धेरै बोल्न चाहँदैनौँ मान्य सभापतिज्यू, मान्य सदस्यज्यू, तर म लोकसेवा आयोगको अध्यक्षको नाताले म के भन्न चाहन्छु भने प्रदेश सरकारले जो अध्यादेश जारी गरेर त्यो गरेको छ त्यो मेरिट सिस्टमको विपरीत छ, त्यसो गर्न मिल्दैन। अस्थायी करार ज्यालादारी नियुक्ति गरेर प्रदेश सरकारका बजेट सञ्चालन गराउन दिन मिल्दैन। त्यसमा चाहिँ के गर्नु पर्यो भने जति आवश्यक पर्ने हो ती पदहरू ओएनएम गरेर कायम गर्नु पर्यो, कायम गरेर विज्ञापन गरेर स्थायी नियुक्ति गरेर प्रदेश सरकारका कामहरू सुचारू गर्नु पर्यो। र अहिले आम जनसमुदायमा बुझिएको विषय के छ भने जहाँ करार ज्यालादारीको कुरा आउँछ त्यहाँ आफन्तवाद, भाइ भतिजावादले प्रश्रय पाउँछ, त्यसले प्रतिस्पर्धाको गुण लिन सक्दैन र त्यसले चाहिँ नेपाल सरकारको काम स्वच्छ निष्पक्ष पारदर्शी भएर गर्न सक्दैन भन्ने चाहिँ मान्यताको आधारमा त्यो गर्न चाहिँ नमिल्ने जस्तो मलाई लाग्छ। र म यहाँभन्दा अरू कुरा उल्लेख गर्न चाहन्न। र मान्य सभापतिज्यूको विषय छ प्रहरीमा लोकसेवा आयोगको प्रतिनिधित्व भन्ने विषयमा यो आइसकेको छ, म यहाँ उल्लेख गर्न चाहन्न। माननीय सभापतिज्यू, लोकसेवा आयोगले यो हरेक चाहिँ बढुवा समितिमा लोकसेवा आयोगको अध्यक्ष वा लोकसेवा आयोगले तोकेको लोकसेवा आयोगको सदस्यको अध्यक्षतामा बढुवा समिति अथवा हरेक बढुवा समितिमा लोकसेवा आयोगको प्रतिनिधि सदस्यको रूपमा रहने भएको हुनाले प्रहरीमा पनि भयो भने जुन खालका हामीले विषयहरू सुनिराखेका छौँ त्यस्ता विकृति विसङ्गतिको अन्त्य हुन्छ भन्ने लोकसेवा आयोगको ठहर अनुसारै हामीले त्यो सुझाव दिएको हो। नेपाल सरकारले के निर्णय गरेर कस्तो चाहिँ विधेयक संसदमा प्रस्तुत गरेका छ त्यो हामीकमा आएको छैन र हामीले आफ्नो सुझाव दिने हो। त्यसपछि अब कस्तो गरी त्यो ऐन बन्ला त्यो कुरा चाहिँ नै हामीले सुन्ने मात्रै हो जस्तो मलाई लाग्छ। र अर्को विषय यो जनजाति सम्बन्धमा गुनासो सम्बन्धमा प्रश्न हिन्दूको मात्रै छ, मुस्लिम बुद्धिस्टको इत्यादि भएन भन्ने सन्दर्भमा नेपालमा जो जति जाति जनजाति बसे पनि नेपाल नेपालै हो, नेपाल नै बुझेकोमा नै कर्मचारी हुनुपर्छ भन्ने नै हो। हालाकि जनजातिको विषयमा पनि यो चाहिने प्रतिस्पर्धामा प्रश्नहरू राखिन्छ र जनजातिले पनि नेपालको बारेका प्रश्नहरूको जवाफ दिनुपर्छ। मेरो चाहिँ विशेष अनुरोध माननीय सभापतिज्यूलाई यही नै हो। नेपालको प्रतिनिधित्व गर्ने कर्मचारी छनौट गर्न खोजेको हो हामीले। तत्त जनजाति या समावेशी समूहको प्रतिनिधित्व गर्ने कर्मचारी खोजेको होइन, त्यहाँबाट आओस् भन्ने चाहिँ चाहेको हो, तर नेपालको सेवा गर्ने कर्मचारी चाहेको हो माननीय सभापतिज्यू। र विश्वविद्यालय अरू विदेशी विश्वविद्यालयकाले यहाँ पास गर्न सक्दैन, घोकेर आउने हो कि भन्ने विषयमा त्यो पनि मलाई सही सत्य जस्तो लाग्दैन। हामीले विदेशी राम्रा विश्वविद्यालयमा पढेर आएका विद्यार्थीहरूको पनि पास गरेर अन्तर्वार्ताहरू हामी लिइरहेका छौँ। र हामीले के पनि गरेका छौँ भने माननीय सभापतिज्यू, भाषामा कठिनाई उत्पन्न होला भनेर हामीले सबै पदको परीक्षामा नेपाली र अङ्ग्रेजी दुईटै भाषामा उत्तर पुस्तिका चाहिँ लेख्ने, उत्तर लेख्ने चाहिँ अनुमति दिएका छौँ विद्यार्थीहरूलाई। र प्रश्न निर्माण पनि धेरै हामीले अङ्ग्रेजी र नेपाली दुईटै भाषामा प्रश्न निर्माण गरिसकेका छौँ। जुनमा छैन त्यसमा चाहिँ हामी निरन्तर त्यतातर्फ पनि हामी लागिरहेका हुनाले यो पनि चाहिँ यो विषय हो। र अर्को विषय चाहिँ हामीलाई पनि पीडा भएको विषय चाहिँ माननीय सभापतिजीले भन्नुभयो, गेम स्काउटको परीक्षा हामीले लिन्छौँ, परीक्षामा राम्रो लेख्नेलाई पास गर्नै पर्यो। अब पास गर्दा जम्मै एमए पास गरेका आउँछन्, काम छ गेम स्काउट वनपाले, वनतिर जाँदै जाँदैनन्, कोठामा किताब लिएर घोकेर उमेर थामेर अरू अरू पदमा जान्छन्, गइसकेपछि फेरि त्यो नियुक्ति गर्नुपर्ने हुन्छ। अब हामीले हदमुनिको योग्यता राखेर विज्ञापन गर्न पनि असजिलो भनेको मतलब वनपालेको लागि एसएलसी भन्दा माथिको योग्यता हुनु हुँदैन भन्ने पनि हामीलाई अप्ठ्यारो छ, यो पनि हामी गर्न सक्दैनौँ। त्यसो नगरी यो वनपाले र यो चाहिँ गेम स्काउटमा पदपूर्ति सम्पूर्ण रूपमा होला जस्तो छैन। अब यसमा चाहिँ नीतिगत सुधार गर्नुपर्ने अवस्था छ मान्य सभापतिज्यू। यसमा सबभन्दा पीडित चाहिँ लोकसेवा आयोगै छ। हामीले 60औं 70औं हजारलाई रुख चढायौँ, हामीले चाहिँ उता चाहिँ यो स्विमिङ गरायौँ, तर चाहिँ निक्लिने बेलामा चाहिँ फेरि उही किताब घोकन्ते नै आइरहेको छ। त्यसले न वनको वनपालेको काम गरेको छ, न चाहिँ खास वनपालेमा काम गर्छु भन्ने सर्वसाधारण नागरिक त्यहाँ प्रवेश गर्न पाएका छन्। यो चाहिँ दुःखद पक्ष छ, यसलाई चाहिँ सुधार गर्नुपर्छ जस्तो मलाई लाग्छ। र मैले यो प्रवृत्ति गलत छ र मैले यो प्रश्नलाई रेस्पोन्स गर्ने सम्बन्धमा मैले लोकसेवा आयोगको धारणा मैले प्रस्तुत गरेँ। यो लोकसेवा आयोगको समग्र समुच्च धारणा हो र हाम्रो मान्य सदस्यज्यूहरूको बारेमा तपाईँहरू के कस्ता पो हुनुहुन्छ भन्ने, तपाईँहरूले कसरी सुशासनको लोकसेवा आयोगबाट प्रत्याभूति दिन पाउनुहुन्छ त भन्ने सम्बन्धमा पनि म मान्य सभापतिज्यू सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु।
अहिलेसम्म यहाँहरूले जुन करीमा कायम गर्नुभयो, नेपालीहरूको शिर उच्च राख्नको निम्ति, अझै यसलाई व्यवस्थित गर्नको निम्ति, यहाँहरूले कायम गर्नको निम्ति सबैले ध्यान दिनुभएकै छ। अझै ध्यान पुर्याउनु पर्ने स्थितिहरू आउन सक्छ। तपाईँहरूले लामो समयसम्म काम गरे पनि समय र परिस्थिति अहिलेको फरक छ। समय र परिस्थिति अनुसार हामीले हामीलाई पनि अपडेट गराउनु पर्ने, अगाडि बढाउनु पर्ने स्थिति छ। समय अनुकूल बनाउन पनि यहाँहरूलाई मेहनत गर्नुपर्छ होला। यो कुरामा यहाँहरूले ध्यान दिँदाखेरि तपाईँहरूले थोरै मेहनत गर्दा हामी सबैको शिर ठाडो हुन्छ। यो कुरा म यहाँ भन्न चाहन्छु। दोस्रो कुरा, लामो समयसम्म विशेष गरी स्थानीय तहमा काम गर्नुभएको कर्मचारीहरू, जिल्ला समन्वयमा काम गरेका हाम्रा प्राविधिकहरू, अधिकृतहरू, थुप्रै साथीहरू, महिला विकास कार्यालयमा काम गर्नुभएको हाम्रो महिला जनशक्ति, एउटा त जिल्लामा भएको महिला कार्यालय नै हट्यो। यसमा हामी महिलाहरूको भनेर गर्व गर्ने ठाउँ त्यही थियो। अहिले पनि यो आवश्यकता महसुस हुन्छ हामीलाई। किन भन्दाखेरिमा थुप्रै घटनाहरू महिलाहरू महिला विकासमा जान्थे, आफ्ना कुरा भन्थे र त्यहाँ दर्द हुन्थ्यो, अन्त नभएको दर्द पनि महिला विकासमा हुने गर्थ्यो। त्यो ठाउँ महिलाहरूले अहिले पाएका छैनन्। यो अहिले पनि आवश्यकताको महसुस छ भने अर्को कुरो त्यहाँ काम गर्नुभएको साथीहरू स्थानीय तहमा समायोजन हुनुभएको छ, उहाँहरूको बढुवाको बाटो, उहाँको सरुवाको बाटो अहिलेसम्म बन्द छ। जिल्ला विकास समितिमा काम गरेको साथीहरू पनि स्थानीयमा जानुभयो। आज 7-8 वर्ष काम गर्दा पनि उहाँहरूको त्यो बाटो बन्द भएको छु। मैले सुनेको थिएँ प्रदेशले नै अब यो काम गर्छ भनेको, तर सुरुवात भएको पाइँदैन। एकचोटिलाई सायद यो सङ्घले नै यसलाई व्यवस्थित गर्ने कुरामा ध्यान दिनुपर्दछ कि पछि आफ्नो कार्यालय भएपछि, काम सुरु भएपछि ऊ आफ्नो कार्यालय अनुसार व्यवस्थित गर्दै जानेछन् प्रदेशहरूले। अहिले सुरुमा चाहिँ अप्ठ्यारो भएको बेलामा चाहिँ एकचोटि चाहिँ यो सङ्घले नै यसलाई व्यवस्थित गर्दाखेरिमा अझै राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ। यो चाहिँ एकदमै अन्याय भयो। स्थानीय तहको साथीहरू एक ठाउँबाट अर्को ठाउँ जान नपाउने कुरा, महिला विकासको साथीहरू बढुवा हुन नपाउने कुरा, यो अन्याय भयो। यसलाई परिवर्तन गर्नुपर्छ भन्ने मेरो सरकारसँग पनि र यहाँहरूसँग पनि म ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो कुरा, अर्को जनशक्ति, प्राविधिक जनशक्ति 51-52 सालतिर चाहिँ सम्म चाहिँ यो सिएमईहरूको अनमीहरूको लाइसेन्स परीक्षा हुन्थ्यो। त्यो लाइसेन्स परीक्षा बन्द भयो। जसले लोकसेवा पास गरेर जानुभयो उहाँहरू जागिर खानुभएको छ। जो साथीहरूले पढिरहनु भएको छ लाइसेन्स परीक्षा नदिनसम्म पनि नपाएपछि उहाँहरूले आफ्नो सर्टिफिकेट चाहिँ त्यो चाहिँ परालको खोस्टो भएको छ। त्यसले गर्दा काम गर्न सक्ने जनशक्ति सरकारले त्यसलाई चाहिँ अपडेट गराउन सक्छ। यतातिर पनि ध्यान आकर्षण गराउनुपर्छ कि एकचोटि हाम्रो त्यो प्राविधिक शक्तिहरू खेर गएर गयो, काम गरेर खाने अवसरहरू युवाहरूले पाएनन्। यसको लागि मैले यो कुरा फेरि उठाउन चाहन्छु। दोस्रो कुरा चाहिँ समावेशी परीक्षाको विषयमा चाहिँ समावेशी परीक्षाबाट आएका र खुल्लाबाट आएका मान्छेहरूको तुलना हुने गर्दछ। यो प्रत्यक्ष निर्वाचित सांसद र समावेशी सांसदको पनि समानुपातिक सांसदको पनि तुलना गर्ने गर्दछन्। यसो गर्दाखेरिमा यो यहाँहरूको विचारमा यहाँ यो क्षमताको प्रश्नलाई हामीले कसरी निवारण गर्न सकिन्छ? परीक्षा दिएर पास गरेपछि त श्रेणी त एउटै हो नि, अनि चाहिँ समावेशीबाट आएको कमजोर, खुल्लाबाट आएको बलियो हुन्छ र? यस्तो हुनु हुँदैन नि त। त्यसो भएको हुनाले दुवैको क्षमता अब्बल हो भन्ने सन्देश हामीले कसरी दिन सकिन्छ? लोकसेवा आयोगले पनि यो कुरालाई ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। यससित सँगसँगै यहाँहरूले थारूको कुरा त ल्याउनु भयो, तर अहिले थारू समुदायमा उठेको कुरा 5% सुरक्षित थियो, अहिले त्यो पनि हटाइयो भन्ने प्रश्न छ। त्यसो भएको हुनाले यसले पनि ठुलो एउटा ठाउँ लिने स्थिति चाहिँ म देख्छु, भएको कुराहरू हटेको कुरा। र अर्को कुरो अपाङ्गता भएका व्यक्तिको संरक्षणको कुरा यहाँहरूले उठाउनु भएको छ। यो सायद यो प्रश्न जायज होला, तर यसमा हामी धेरैजनाको सरकारवालाहरूको ध्यान नपुगेको हुनसक्छ। पहिलो कुरो त अपाङ्गता भएका व्यक्तिहरूकै संस्थाको भनाइ के छ, होइन, सरकारको भनाइ के छ, यसमा हामीले छलफल गर्नुपर्ने विषय होला। जसले काम गर्न सक्नुहुन्न भने उहाँहरूलाई राज्यले संरक्षण गर्नुपर्ने पो हो कि? उहाँहरूको बुद्धि विकास त उहाँहरूको बाँच्नको लागि पनि चाहिन्छ, तर खानको लागि बस्नको निम्ति राज्यले संरक्षण गर्नुपर्ने कुरा हो कि जागिर दिनुपर्ने कुरा हो? यो चाहिँ हामी सबैको साझा प्रश्न हो र यसलाई हामीले उठाएर एउटा टुङ्गोमा पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ। यहाँले भवन निर्माणको कुरा गर्नुभएको छ। हाम्रो समितिमा जति पनि आउनुहुन्छ सबैको समस्या भवन निर्माण छ। सरकारले सबैलाई भवन निर्माण गर्न सक्दैन कि भन्ने हामीलाई चिन्ता छ। त्यसो भएको हुनाले यहाँहरूले छलफल गरेर हामीले साझा भवन पो निर्माण गर्न सक्छौँ कि दुईटा तिनवटा कार्यालयहरूको एउटै भवनबाट पालो पालो त हुन्छ नि, परीक्षा एकैचोटि त हुँदैन नि, एउटाले गरेपछि अर्कोले गर्ने, अर्कोले गरेपछि अर्कोले गर्ने, यसरी पनि हामीले साझा कन्सेप्टमा जानको निम्ति हामी छलफल पो चलाउनुपर्छ कि सबैलाई सरकारले सकेन भने साझा बनाएर काम त चलाउनु पर्यो नि त। मैले देखिरहेको छु प्रदेशको पनि कार्यालय त्यही छ, सङ्घको पनि कार्यालय त्यही छ। किन एउटा कोठाबाट छिरेपछि सङ्घको कार्यालय, अर्को कोठाबाट छिरेपछि प्रदेशको कार्यालय एउटै भवनभित्र हुन सक्दैन? हुन सक्छ नि त। यो खालको यसो भयो भने हामी मितव्ययी हुने, सरकारले पनि काम गर्न सक्ने अवस्था आउँछ कि भन्ने मलाई लाग्छ। यो पनि छलफलको विषय बनोस् भन्ने मेरो चाहना हो। सरकारले लिनुपर्ने नीति निर्माणको कुरा, निजामती कर्मचारी ऐनको कुरा, प्रहरी समायोजनको कुरा त यो सबैले बारम्बार उठाएको। हाम्रो स्थानीय तहमा विभिन्न ठाउँहरूमा कर्मचारीहरू फुलफिल हुन नसकेको अवस्था, समायोजन नभएको अवस्था, अन्यलको अवस्था, यो खालको अवस्थामा चाहिँ हामी अहिले छौँ। यो सरकारले छिटो गर्नुपर्छ भन्ने सबैको सुझाव छ। हामीलाई पनि त्यस्तो लाग्छ, तर हामीले सकिरहेको छैनौँ। यो हामी सबैको साझा विषय हो र यसमा अझै बढी पहल कदमी त सरकारले नै गर्नुपर्छ होला भन्ने कुरा लाग्छ। र यो हाम्रो समितिमा आएर यहाँहरूले जुन समय दिएर हामीलाई जानकारी गराउनु भयो, यसको लागि म यहाँहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
यो लोकसेवा आयोगका पूर्व वक्ता हाम्रा मान्यज्यूहरूले भन्नुभयो जस्तै लामो इतिहास भएको गौरवशाली गरिमामय संस्था हो र यो सुशासनको सन्दर्भमा मुलुकलाई एउटा गति दिनको लागि कर्मचारी तन्त्रको अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ। सरकार आउँछन् जान्छन्, तर कर्मचारी तन्त्र भनेको थायी सरकार हो। यो थायी सरकारलाई क्षमतावान कर्मचारीहरू तयार गर्ने र कुशल कर्मचारीहरू तयार गर्ने एउटा महत्त्वपूर्ण जिम्मेवारी बोकेको लोकसेवा आयोग, त्यसले आजसम्म गरेका कामहरूमा मलाई लाग्छ अहिलेसम्म भएका संवैधानिक आयोगहरूको काममा यसको महत्त्वपूर्ण भूमिका छ। विवाद र देखाउन लायक एउटा संस्था संवैधानिक निकाय भनेको लोकसेवा आयोग नै हो भन्नुमा कुनै अर्को अर्थ लाग्दैन होला। र आयोगले जुन मेरिट र विधिमा विश्वास गरेर कर्मचारीहरू छनौट गरेका छन्, त्यसको विषयमा मेरो अलिकति पृथक के धारणा छ भने परीक्षा रिजल्ट चाहिँ उत्कृष्ट गर्ने र कार्यक्षेत्रमा गएर दिने सर्भिस डेलिभरी चाहिँ त्यस्तो नदेखिने, त्यो चाहिँ अलिक कता कता देखिएका यी अप्ठ्याराहरूमध्येमा यो पनि एउटा हो कि भन्ने मलाई लाग्छ। त्यसैले विदेशमा भएको परीक्षण विधि पनि यहाँ ल्याएर परीक्षण परिमार्जन, परीक्षण विधिमा परिमार्जन गर्नलाई त्यस्ताहरू अलिकति उपयुक्त छ भने त्यसतर्फ पनि लोकसेवा आयोगले सोच्नुपर्छ कि भन्ने मलाई लाग्छ। र अब यो अर्को एउटा मेरो यो प्रदेश लोकसेवाको प्रदेश सम्बन्धमा एउटा भर्खर मात्रै एउटा मैले अस्ति मात्रै समाचार सुन र अहिले त्यो विषयमा मैले अलिकति उ पनि गर्दैछु। यो गण्डकी प्रदेशमा एउटा अध्यादेश जारी भयो, त्यसमा चाहिँ यो सरकारले लोकसेवासँग परामर्श लिँदा प्रदेश निजामती ऐन र सङ्घीय ऐनले पनि करार, ज्यालादारी, अस्थायी कर्मचारी राख्न नपाउने भन्दै असहमति जनाएको छ। कर्मचारी अभावका कारण बजेट कार्यान्वयन कमजोर भएको भन्दै करारमै भए पनि राख्ने भन्दै प्रदेश निजामती सेवा ऐनमा अध्यादेश जारी गरेको छ। यो विषयमा के भएको अलिकति प्रष्ट भएको छैन, म आफू प्रष्ट भएको छैन। किनभने काम गर्ने, डेलिभरी दिने कामलाई अप्ठ्यारो बाधा पुग्ने काम कर्मचारीको अभावले भयो भने डेलिभरी दिन सकिँदैन। त्यसमा यो लोकसेवा आयोग र गण्डकी प्रदेश सरकारको बिचमा के भएको भन्ने कुरो मलाई अलिकति एउटा कन्फ्युज भएको म खालि यहाँ जिज्ञासा मात्रै राख्न चाहन्छु। त्यसैले म आजसम्म लोकसेवा आयोगले गरेका कामहरूप्रति धन्यवाद पनि दिन्छु। एउटा सामान्य जनताको छोरो, सामान्य जनताको छोराछोरीले कसैलाई भनसुन नगरी आफ्नो बलबुतामा जाहिर खान र उच्च तहमा जान सक्ने एउटा चाहिँ परिस्थितिको निर्माण लोकसेवा आयोगबाट नै जुन हुँदै आएको छ, यसमा भोलि का दिनमा पनि यो लोकसेवा आयोगको कार्यकुशलतामा नकारात्मक प्रभाव नपरोस्। त्यो नकारात्मक प्रभाव पर्नु भनेको आयोगको मर्ममाथि, विश्वासमाथि चोट पुग्नु मात्र नभई आम जनताको आस्थामाथि नै चोट पुग्ने हुनाले अझ बढी कार्यकुशल बनोस् र यस्ता यो प्रतिवेदन र प्रतिवेदनको मात्रै रूपमा मात्रै यो नआइकन यसले जति पनि सुझावहरू यहाँ प्रत्येक वर्ष एउटै फर्म्याटमा, अहिले हाम्रा उपसचिवज्यूले यहाँ जुन भन्नुभयो फर्म्याटहरू, सहसचिवले फर्म्याटहरू चाहिँ सधैँ एउटै परम्परागत रूपमा त एउटै फर्म्याटमा चाहिँ यो आएको मैले देखेँ। दुई चारवटा मैले भर्खर मात्र दुईवटा प्रतिवेदन मैले अध्ययन गर्दा र अरू यसका भित्री विवरणहरू पनि कपी पेस्टको रूपमा, ऐतिहासिक पृष्ठभूमि त्यही, अरू कपी पेस्टको रूपमा मात्रै आइरहेका छन्। त्यसलाई अलि विशेष ध्यान दिएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ कि प्रतिवेदनहरू र सुझावहरू पनि यो कति दिने चाहिँ दिएको छ सुझावहरू वर्षै पछि त्यो कार्यान्वयनको स्थिति यहाँ देखाइएको छ। यसलाई हामी एउटा मान्यको तर्फबाट, संसदको तर्फबाट, समितिको तर्फबाट गर्नुपर्ने जोड, यसलाई हामीले दिनुपर्ने दबाब, निर्देशन पनि दिइ पनि राखेका छौँ र अझ बढी यसलाई ठोस रूपमा उपयुक्त किसिमका सुझावहरूलाई कार्यान्वयन गर्नुपर्छ भनेर दिनको लागि हाम्रो समितिबाट पनि पहल गर्नको पनि म सभापतिज्यू लगायत हामी साथीहरू पनि सरसल्लाह छलफल गर्ने नै छौँ। र आज जुन महत्त्वपूर्ण जानकारी र छलफल यहाँ गरियो त्यसको लागि पुनः एकपटक सम्पूर्ण लोकसेवा आयोगका अध्यक्षज्यू, मान्यज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
विज्ञहरूलाई बोलाउँदाखेरि पनि त्यहाँको उहाँहरूको बढुवाको प्रणालीमा जुन किसिमको सचिवहरू राख्न खोजिएको छ, मुख्य सचिवहरू राख्न खोजिएको छ, त्यो होइन, लोकसेवाकै त्यहाँ चाहिँ प्रतिनिधित्व हुनुपर्छ, लोकसेवाको प्रतिनिधित्व हुनुपर्छ भनेर पहिले त्यहाँ अवकाश प्राप्त आइजिबी साहबहरूबाट पनि त्यस्तो खालको चाहिँ आएको छ। त्यसले गर्दाखेरि लोकसेवा नेपालको यो उसमा चाहिँ कर्मचारी क्षेत्रमा कति विश्वसनीय छ र देशकै क्षेत्रमा कति विश्वसनीय छ भन्ने कुरा चाहिँ झल्किन्छ, त्यसमा कुनै सन्देह भएन। अब अर्को पाटो चाहिँ के छ भन्दाखेरि अब फेरि म अलिकति जनजातिको तर्फबाट पनि केही गुनासोहरू चाहिँ छ। जनजातिहरूको के भन्ने गरेको छ भने सबै कुरो स्वच्छ छ, तर त्यहाँ सोधिने प्रश्न चाहिँ खालि हिन्दूको मात्रै सोध्छ। म बुद्धिस्टलाई हिन्दूको के थाहा हुने, मुस्लिमलाई हिन्दूको के थाहा हुने भन्ने पनि छ। अनि अर्को चाहिँ यहाँ के छ भने यहाँ पास गर्ने कैयौँ विद्यार्थी ऊ भनौँ प्रशिक्षार्थीहरू अब विदेशी हाई लेभलमा पढेको युनिभर्सिटीमा पढेको विद्यार्थीहरूले पास गर्न नसक्ने रहेछ। फेरि यहाँ लोकसेवामा आएपछि त्यहाँ लोकसेवाको उसमा चाहिँ छिरेपछि पास गर्न नसक्ने, नेपालको युनिभर्सिटीले चाहिँ सजिलै पास गर्दो रहेछ। अनि यो अलिकति गोकन भनेर अलिकति घोकेरै पास गर्ने खालको चाहिँ लोकसेवा भयो कि भन्ने खालको पनि अलिकति त्यहाँ प्रश्नवाचक चिन्हहरू धेरै विदेशी युनिभर्सिटीका विद्यार्थीहरूले पनि त्यही कुरा गर्ने गर्छ। प्र्याक्टिकल अलिकति छैन, अब घोकेर पास गर्नुपर्छ, हामी त घोक्न सक्दैनौँ, त्यसकारण चाहिँ लोकसेवा दिन सक्दैनौँ भन्ने कैयौँ विद्यार्थीहरूको त्यस्तो भाष्य पनि छ। त्यसकारण यो सम्बन्धमा भने अलिकति प्रकाश पारिदिनु पर्यो। अनि अर्को चाहिँ यो वन सेवामा चाहिँ एउटा ठुलो समस्या चाहिँ अहिले लोकसेवाले चाहिँ गर्दाखेरि वन सेवामा चाहिँ एउटा ठुलो समस्या भइरहेछ। वन सेवामा के समस्या भइरहेछ भने अब एउटा दुईवटा मान्छेको चाहिँ यो छनौट हुने, परीक्षा लिने, पास गराउने एउटा छँदैछ मुख्य खरदारको, तर धेरै किनभने एउटै जमातमा यो नेसनल पार्कतिर चाहिँ गेम स्काउट भन्ने एउटा चाहिँ लिने गरिन्छ। अब यो लोकसेवाबाट लिन्छ, लिँदाखेरि त्यसको उसको शैक्षिक योग्यता भनेको एसएलसी पास हो, तर त्यहाँ ब्याचुलर गरेको सबै मान्छे छिर्छ, त्यहाँ सबै मान्छे छिर्छ, छिरेपछि 50-60 जना 200 जना मान्छे छिरिरहेको हुन्छ। अब तिनीहरूको काम के हुन्छ भन्दाखेरि आफ्नो योग्यतामा भरि छिर्ने, छिरिसकेपछि किताब लिएर पढ्ने, वनमा पनि नजाने, खालि ड्युटी पनि नगर्ने, खालि किताब लिएर पढ्ने। अनि त्यहाँबाट चाहिँ जहिले खरदार खुल्छ, खरदार खुलेको बेला, खरदार या अधिकृत खुलेको बेला चाहिँ त्यहाँबाट जाने, फेरि त्यहाँ खाली हुने, जहाँ पनि वन क्षेत्रमा खाली हुने, त्यस्तो खालको चाहिँ एउटा देखियो। त्यसलाई चाहिँ के गर्न सकिन्छ लोकसेवा आयोगले? त्यो सम्बन्धमा पनि अलिकति लोकसेवाहरूको आयोगको ध्यान आकर्षण गराउँदै हाम्रो माननीय सदस्य उदय बहादुर बोहराको संयोजकत्वमा गठित सङ्घीय सबलीकरण उपसमिति भन्ने छ। उपसमितिमा हामी व्यापक छलफल गर्छौँ र छलफल गरिसकेपछि यसको अलिकति अध्ययन गर्छौँ। अध्ययन गरिसकेपछि यसले सरकारलाई के निर्देशन दिनुपर्ने र हामीले थप कारवाहीहरू के गर्नुपर्ने र फेरि पूर्ण छलफल गर्नुपर्ने भए फेरि हामी पुनः छलफल पनि गर्न तपाईँहरूलाई आमन्त्रित गर्छौँ। र अन्तमा आजको बैठकमा तपाईँ हाम्रो आमन्त्रणलाई स्वीकार गरी आउनुभएका हाम्रा लोकसेवा आयोगका अध्यक्षज्यू लगायत माननीय अध्यक्षज्यू लगायत माननीय सदस्यज्यूहरू, कर्मचारी मित्रहरू र यहाँ उपस्थित हाम्रा माननीय मित्रहरू, सञ्चारकर्मीहरू र हाम्रा सचिवालयका कर्मचारी मित्रहरू सम्पूर्णलाई आभार व्यक्त गर्दै आजको बैठक यहीँ समाप्त भएको जानकारी गर्दछु। धन्यवाद।